ल सबैजनाले तीनचोटि साधुकार दिनु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ आज विशेष गरेर यस फुलबारीको यस सटरमा उपस्थित श्रद्धेय गुरुमा र त्यस्तै सम्पूर्ण आफन्तजन परिवारहरू सबैमा चाहिँ मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। आज हामी विशेष गरेर दिवंगत भागीरथी उपासिकाज्यू, जो आजभन्दा 2 वर्ष अगाडि हामीबाट बिदा हुनुभएको, अहिले हामीहरूले गणना गर्दा 2 वर्ष सिद्धिसकेको छ। 2 वर्षको पुण्यतिथिलाई लक्षित गरिकन उहाँको स्मृतिमा, उहाँको सम्झनामा हामीहरूले भन्टे गुरुमाहरूलाई एउटा कर्तव्य र दायित्व अनुसार हामी आफन्तजनहरूले गर्नुपर्ने एउटा कर्तव्य भनेको नै उहाँ जहाँसुकै जन्म लिन जानुभए तापनि उहाँले हामीहरूप्रति गर्नुभएको जुन कर्तव्य धर्म छ, जुन गुण छ, त्यो गुणलाई स्मरण गरेर हामीहरूले अरू केही पनि गर्न सक्दैनौँ। किनकि दिवंगत भएर गइसक्नुभएका व्यक्ति कहाँ जन्म लियो, कुन स्थानमा पुग्नुभयो, त्यो पनि हामीहरूलाई थाहा छैन। तर हामीहरूले गर्न सक्ने कर्तव्य धर्म भनेको नै धर्म कर्म, धर्म कार्यहरू गरेर उहाँलाई यो पुण्य लागोस्, यो पुण्यको आनुभावले जस्तो स्थानमा भए तापनि यदि पुण्य खाँचो छ, पुण्य चाहिँ उहाँलाई आवश्यकता छ भने यो पुण्य उहाँले चाहिँ प्राप्त गर्न सकोस् भनेर कामना चाहिँ गर्न सक्छु। यसलाई चाहिँ हामीहरूले पुण्य दान भनेर भन्छौँ है, पुण्यानुमोदन भनेर भन्छौँ, पत्ती दान भनेर भन्छौँ, पत्तानुमोदन भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो समयमा जे जति उहाँले हामीप्रति गुण गर्नुभयो, त्यो गुणको हिसाबले हामीहरूले वर्षमा एकचोटि गर्नु यो त सानो हुनसक्छ, तथापि हामीहरू परिवार सबै मिलेर गरिएको यो पुण्य अवश्य पनि उहाँलाई चाहिँ प्राप्त होस् भन्ने कामना गरेर आज हामी सबै परिवारहरू मिलेर सहभागी भइकन, मिलिजुली एकताबद्ध भइकन जुन कार्य गरिरहेका छौँ, यो कार्यलाई भगवान बुद्धले ज्ञातकानञ्च सङ्गहो एतं मङ्गलमुत्तमं भन्नुभएको छ। भनेको मतलब ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गरेर कार्य गर्नु, पुण्य कार्य गर्नु पनि एउटा उत्तम कार्य हो। भनेपछि हामीहरूले सुरुमै ज्ञाति बन्धुहरूलाई हाम्रो अशोक उपासकले सबैले चाहिँ परिवारहरूले मिलेर आफूले जो जो व्यक्तिहरूलाई समेट्न सकियो उहाँहरू सबैलाई समेटेर आफू मात्र धर्म कर्म नगरी सबैलाई चाहिँ धर्म कर्म गर्नुको लागि एकबद्ध गरेर एक स्थानमा चाहिँ सहभागी गराउँदै हामी धर्म कार्य गरिरहेका हौँ। त्यसैले हामीले मनदेखि के सोच्नु पर्यो त, यो पुण्य कार्य मैले चाहिँ आफ्नो लागि सँगसँगै यो पुण्य दान गर्नुको लागि गरिरहेको, कसलाई त भन्दा दिवंगत उहाँ भागीरथी उपासिकालाई। र हामीहरूले यो पुण्य कार्य, यो अनित्य बोधलाई हामीहरूले हेर्नु पर्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भन्दा यो संसार नै वास्तवमा अनित्य छ। जुन हामी तिथिहरू मनाइरहेका हुन्छौँ, उहाँहरूको यो तिथिलाई उद्देश्य राखेर सम्झिने हो भने चाहिँ यो संसार अनित्य छ भन्ने बोध चाहिँ हामीले गर्नुपर्छ। त्यो अनित्य बोध भनेको के हो त? यो संसार नित्य छैन। यहाँ हामीहरूले हिजो मात्र देखिरहेका अनुहारहरू भोलिपल्ट चाहिँ बितेर गएकाहरू देख्न सक्छौँ, हैन। हिजो हामीसँग राम्रोसँग कुरा गरिरहेका व्यक्तिहरू आज नभएको खबरहरू सुनिरहेका हुन्छौँ। त्यसैले भगवान बुद्धले चाहिँ पुष्प वर्गमा चाहिँ उहाँले बताइरहनु भइरहेको छ, सुत्तं गामं महोगोव मच्चु आदाय गच्छति। है, सुत्तं गामं महोगोव मच्चु आदाय गच्छति। अब नेपालकै सन्दर्भमा हेर्ने हो भने कहिलेकाहीँ हामीले समाचार सुन्छौँ, सुतिरहेको गाउँलाई बाढीले बगाएर लग्यो, हैन। सुतिरहेका रातारात चाहिँ बाढीले पहिरोले बगाएर चाहिँ एउटा गाउँ नै लग्यो, सबै गाउँ नै सघाप पारिदियो, मृत्यु भएर गए भनेर त्यसरी चाहिँ समाचार सुनिरहेका हुन्छौँ। यो समाचार यसो हेर्दाखेरि अहिले मात्र नभइकन भगवान बुद्धको समयकालदेखि नै थियो भन्न बुझिन्छ। किन त भन्दा सुत्तङ गामङ महो गोव भनेको के हो त भन्दा सुत्तङ गामङ सुतिरहेको गाउँवासीहरूलाई महो गोव बाढी र पहिरोले बगाएर लगे जस्तै मच्चु आदाय गच्छति हामीहरूलाई मृत्युले लिएर जान्छ। बाढी पहिरोले जसरी गाउँलाई नै उठाएर लग्छ त्यस्तै गरेर हामीहरूलाई हाम्रो जीवनमा कुनै न कुनै समयमा या ढिलो या चाँडो मृत्युले चाहिँ लिएर जान्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यो संसार, यो जीवन हामीले जे अपनाइरहेका छौँ यो सधैँको लागि होइन। भगवान बुद्धले भन्नुहुन्छ हामी त एकछिनको लागि आएको पाहुना मात्र हो है। यो संसारमा हामी एकछिनको लागि आएको पाहुना हौँ। हामी जे राम्रो काम गर्न सक्यौँ भयो त्यो कर्म बन्छ, यदि राम्रो काम गरेनौँ भने त्यो पनि कर्म बन्छ र त्यही कर्मको आधारमा अघिल्लो जुन पछिल्लो जन्म चाहिँ हामीहरू जन्मनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी कहाँबाट आयौँ त्यो पनि थाहा छैन। अब हामी यो कर्म अनुसारले यो पुण्य सञ्चय गरिरहेका छौँ, कुन स्थानमा जन्म लिन जान्छौँ त्यो पनि थाहा छैन। त्यसैले हामीहरू जीवन जिउँदाखेरि जुन मनुष्य भएर जन्म त लिइसक्यौँ, यो मनुष्य जीवनलाई सार्थक पार्नु नै हाम्रो ठुलो कर्तव्य हुन जान्छ। कसरी हुन्छ यो जीवनलाई चाहिँ सार्थक पार्ने, हैन? अरूले जे गर्यो गर्यो, के गर्यो के गरेन त्यो मतलब भएन, तर हामी आफूले चाहिँ के गर्यौँ के गरेन त्यसमा चाहिँ ध्यान दिएर धर्म कर्म अझ वृद्धि गर्नुपर्ने स्थिति छ। किनकि अहिलेको अवस्था हेर्ने हो भने, संसारभरि हेर्ने हो भने कहीँ न कहीँ कुनै न कुनै घटनाहरू घटिरहेको हुन्छ है। मृत्यु भएका घटनादेखि लिएर अनेकौँ किसिमका दुःखदायी घटनाहरू घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले धर्मलाई अझ वृद्धि गरेर लान सक्यौँ भने धम्मो रक्षतीति धम्मचारी भने जस्तै जसले धर्मलाई रक्षा गरिरहेको हुन्छ त्यसलाई धर्मले पनि कुनै न कुनै आधारमा रक्षा गरिरहेको हुन्छ। तर जसले धर्मलाई रक्षा गर्दैन उसलाई चाहिँ धर्मले पनि रक्षा गर्दैन। त्यसैले गर्दा भगवान बुद्धकै कुरालाई फेरि लिनुपर्दा हामी अनित्य बोध गरिरहेका छौँ, मरणानुस्मृति गरिरहेका छौँ, यानि कि तिथिलाई मानिरहेका छौँ। तिथि मान्नु भनेकै दिवंगत आफन्तजनलाई सम्झिनु हो। यो सम्झिनु भनेको मरणानुस्मृति। अधुवङ मे जीवितं, यो जीवन निश्चित छैन। धुवङ मे मरणं, तर एउटा निश्चित छ, त्यो भनेको मृत्यु हो। जीवनको के छैन त? निश्चित छैन। कुन बेला के हुन्छ हामीलाई थाहा छैन, तर एउटै कुरा निश्चित छ, त्यो भनेको मृत्यु हो। धुवङ मे मरणं अवश्यं मया मरितव्यं। त्यसैले हामीहरूले चाहिँ एक दिन हामी पनि अवश्य यो संसारबाट ढिलो चाँडो मृत्यु भएर जानुपर्ने हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। मरण पर्यवसानं मे जीवितं, यो जीवनको अन्त्य भनेको नै मृत्युबाट हुन्छ, हैन? यो जीवनको अन्त्य नै मृत्युबाट हुने र जीवितं मे अनियतं मरणं मे नियतं। त्यस कारणले यो जीवनको कुनै पनि ठेगान छैन, कुन बेला मृत्यु हुन्छ भन्ने कुरा पनि कसैलाई थाहा छैन। एउटै मात्र निश्चित कुरा भनेको हामीले भन्न सक्ने त्यो नै मृत्यु हो, मरण हो। अब यसरी भनिराख्दाखेरि ओहो म त मृत्यु हुने भएँ भनेर मनमा चाहिँ डर पनि राख्नु हुँदैन, किनकि यो स्वीकार गर्नुपर्ने शाश्वत सत्य हो। हामी जो कोही पनि जानुपर्ने शाश्वत नियम अनुसारले चल्नुपर्ने चिज हो। र त्यो दौरानमा, जीवन र मरणको दौरानमा हामीले जे जति पुण्य कार्य गऱ्यौँ, जे जति जम्मा गऱ्यौँ, त्यो नै हाम्रो लागि हो है। धन सम्पत्ति जम्मा गरेको छु मैले भनेर केही पनि हुँदैन, किनकि मृत्यु भएर जाँदाखेरि त्यो धन सम्पत्ति हामीसँग जाँदैन। मसँग धेरै परिवारहरू छ भनेर पनि घमण्ड देखाएर केही पनि हुँदैन। मसँग धेरै खजाना छ, घर धन सम्पत्तिहरू छ भनेर घमण्ड देखाएर पनि केही हुँदैन, किनकि त्यो जति पनि हामीले जम्मा गरेका छौँ त्यो भौतिक संसाधनहरू जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म मात्र रहन्छ। जीवन पश्चात त्यो हामीसँग आउँदैनन् है, कसैले पनि लिएर गएको हामीहरूले देखेका छैनौँ। भगवान बुद्ध एकचोटि आलोई भन्ने नगरमा उहाँ चाहिँ भिक्षाको सिलसिलामा, भोजन दानको सिलसिलामा र घुम्ने सिलसिलामा चाहिँ उहाँ आउनुभएको थियो, धर्मको प्रचार प्रसार गर्ने सिलसिलामा आउनु हुँदाखेरि उहाँले त्यहाँ यही उपदेश गर्नुभएको थियो, अधुवङ मे जीवितं धुवङ मे मरणं अवश्यं मया मरितव्यं मरण पर्यवसानं मे जीवितं। हैन, यो जीवनको निश्चित छैन, यो अनिश्चित रूपी जीवन हामीले जिरहेका छौँ। हामी कुनै न कुनै समयमा अवश्य मर्नुपर्ने हुन्छ। यो कुरालाई हामीहरूले दिनदिनै सम्झिनुपर्छ भनेर उहाँले चाहिँ मरण स्मृति ध्यान भावना अभ्यास सिकाउनु भयो है। जो कोहीले पनि अब हामीहरूको समाजमा के छ, मृत्यु हुनु पर्ला भन्ने कुरा सुन्ने बित्तिकै यो चाहिँ अशुभ अशुभ बोल्यो भनेर भन्छ। तर बुद्ध धर्मअनुसार यो अशुभ होइन कि यसले हामीहरूलाई चाहिँ धर्म चेतना जागृत गरेको भनेर भन्छ। हैन, मृत्यु हुन्छ भनेर नसम्झेसम्म मानिसहरूले चाहिँ धेरै कुराहरू हैन, यो राम्रो यो नराम्रो छुट्याएर बस्दैनन्, जे पनि गर्छन्। तर हामी मर्नुपर्छ है भन्ने बित्तिकै हो हल्ला सबै शान्त पनि हुन सक्छ। त्यसरी चाहिँ उहाँले बुझाउनु भएर आलुई भन्ने नगरमा उहाँले धेरै उपासक उपासिकाहरूलाई यसरी नै सम्झाउनु भइरहेको थियो। र उहाँले के पनि भन्नुभयो त भन्दा, दिनमा उठ्ने बित्तिकै पनि म आज मर्नुपर्छ है, एक दिन म मर्नुपर्छ है भनेर सम्झनु। सुत्ने बेलामा पनि म पनि जसरी मेरा आफन्तजनहरू बितेर गए त्यसरी नै म पनि एक दिन जानुपर्छ है भनेर सम्झनु भनेर उहाँले चाहिँ ध्यान अभ्यास सिकाउनु भयो, सिकाएर जानुभयो। अब कसैले सम्झे कसैले सम्झेन हैन। अब धर्मदेशना सुन्ने भन्ने बित्तिकै सबैले आफ्नो मनमा राख्छ भन्ने पनि छैन। अब कसैलाई त्यही धर्मदेशना राम्रो लाग्ला, कसैलाई चाहिँ के भनेको के भनेको हुनसक्छ, कसैलाई चाहिँ एकदम प्रभाव परिरहेको हुन्छ, कसैलाई चाहिँ प्रभाव नपर्न पनि सक्छ। र त्यहाँ एकजना जुलाही हैन, तान कपडा बुन्नेको छोरी पनि थियो। उसले चाहिँ आफ्नो मनमा चाहिँ लिइरहेको थियो, ओहो म चाहिँ एक दिन मर्नुपर्छ, जुनसुकै अवस्था पनि हुनसक्छ, किनकि मानिसहरू दिनानुदिन मृत्यु भइरहेका छन्, मेरो पालो पनि आउन सक्छ भनेर दिनदिनै उसले चाहिँ त्यो धर्मदेशना सुनिसकेपछि आफ्नो मनमा के राख्यो त, म एक दिन मर्नुपर्छ भनेर सोच्ने जुन चेतना छ त्यसलाई चाहिँ वृद्धि गर्दै लान थाल्यो, मरणानुस्मृति भावना गर्न थाल्यो। त्यसरी मरणानुस्मृति भावना गर्दै गर्दै गरेको 2 वर्ष भयो। फेरि एकचोटि भगवान बुद्ध त्यही आलुई नगरमै आउनुभयो। आलुई नगरमा आउनु हुँदाखेरि भगवान बुद्ध जुन स्थानमा उहाँले चाहिँ धर्मदेशना गर्नु हुने हो, जस्तै यसरी खुल्ला स्थानमा उहाँ चाहिँ धर्मदेशनाको लागि बस्नुभयो। भन्टेहरू पनि बसे, उपासक उपासिकाहरू पनि त्यहाँ चाहिँ बस्नुभयो। उहाँले चाहिँ धर्मदेशना गर्नुपर्ने, तर उहाँले सुरु गर्नु भएन। कसैलाई कुरिरहेको जस्तो उहाँले चाहिँ कुरेर बस्नुभयो है। अनि त्यही नै क्रममा भगवान बुद्ध आउनु हुँदैछ भनेर जुलाहीकी छोरी है, अघि मैले भने त्यो छोरीले चाहिँ भगवान बुद्ध आउनु हुँदैछ भनेर सुन्नुभएको थियो। अब कसरी जाने, बुवाले चाहिँ काम अराएको अराइ छ घरमा, र त्यति नै बेलामा सामान लिनुपर्ने काम पर्यो। सामान लिनुपर्ने काम परेको कारणले गर्दा एक डोको सामान लिनको लागि डोको लिएर जहाँ भगवान बुद्ध जुन नगरमा जुन स्थानमा हुनुहुन्छ त्यही स्थानबाट भएर जान्छु, भगवान बुद्धलाई भेट्यो भने केही न केही उपदेश सुन्न पाउँछु भन्ने सोचेर त्यसरी चाहिँ गइरहेको थियो। ठ्याक्क भगवान बुद्ध टाढाबाट देख्दाखेरि ओहो भगवान बुद्ध त हाम्रै नगरमा यही स्थानमा रहनु भएको रहेछ भनेर हतनपत गएर बुवाको जुन लिनुपर्ने सामानलाई चाहिँ एकछिन थाती राखेर उहाँ चाहिँ नजिकै गएर बस्नुभयो, जहाँ चाहिँ धेरै उपासक उपासिकाहरू भगवान बुद्धको उपदेश सुन्नको लागि रेडी अवस्थामा हैन वेटिङ गरेर बसिरहनु भइरहेको थियो। जब ठ्याक्क जुलाहीकी छोरी त्यहाँ आइपुग्नु भयो, त्यति नै बेलामा भगवान बुद्धले उपदेश गर्न सुरु गर्नुभयो। मानौ जुलाहीकी छोरीलाई नै उहाँले चाहिँ कुरिराख्नु भइरहेको थियो। फेरि उपदेश गर्नु हुँदाखेरि हामीले जस्तो नमो तस्स भनेर पहिला जुन सुरु गर्नुहुन्थ्यो उहाँले चाहिँ त्यस्तो पनि नभन्नु भइकन एकैचोटि जुलाहीकी छोरीलाई के भन्नुभयो त भन्दा, हे नानी तिमी कहाँबाट आएको भनेर सोध्नुभयो। त्यसरी कहाँबाट आएको भनेर सोद्धाखेरि सबै अचम्म पर्यो। हामी पनि यहाँ छौँ, हामीलाई त सोध्नु भएन, भगवान बुद्धले त्यो नानीलाई सोध्नुभयो। अनि सबैले चाहिँ जवाब सुन्नको लागि कुरिरहेको थियो। त्यो नानीले, जुलाहीकी छोरीले के भन्यो त, भगवान बुद्ध भगवान शास्ता मलाई थाहा छैन भनेर भन्नुभयो। धेरै मानिसहरूले चाहिँ अब यो नानीले म चाहिँ घरबाट आएको हुँ भनेर भन्छ होला भनेर सोचेको, तर के भन्नुभयो त मलाई थाहा छैन भन्दा उनीहरूलाई न्यास्रो लाग्यो। जे सोचेको त्यो त भनेन, किन थाहा छैन भनेको होला हैन, कस्तो रहेछ भनेर धेरैले चाहिँ त्यहाँ भएकाहरूले गुनासोहरू गर्न थाले मनमा। फेरि भगवान बुद्धले चाहिँ तिमी कहाँ जान लागेको भनेर सोध्नुभयो। त्यसरी सोध्नु हुँदाखेरि पनि के भन्नुभयो, नानीले मलाई थाहा छैन भनेर भन्नुभयो। अनि कहाँबाट आएको पनि थाहा छैन भन्यो, कहाँ जान लागेको भनेर पनि थाहा छैन भन्यो। त्यहाँ गाईँ गुइँ गाईँ गुइँ सुरु हुन थाल्यो। हामी धर्मदेशना सुन्न आएको, भगवान बुद्धले त के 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 सोध्दो रहेछ, फेरि यी नानीले पनि अर्कै अर्कै भन्दो रहेछ त्यसरी भनेपछि फेरि भगवान बुद्धले त्यो नानीलाई सोध्नुभयो, साथ एउटा कुरा थाहा छ भनेर सोध्नुभयो। त्यो कुरा चाहिँ थाहा छ भनेर त्यो नानीले जवाब दियो। साँच्चीकै थाहा छ भनेर भन्दा फेरि साँच्चीकै चाहिँ थाहा छैन भनेर जवाब दिँदा यसरी चारवटा प्रश्न है, यो चाहिँ अब तपाईँले सुनिसकेको पनि हुनसक्छ, फेरि सुन्दाखेरि यो धर्म संवेग यानि कि धर्म चेतना उत्पन्न होस् भनेर। सुरुमा जुन कहाँबाट आएको भनेर सोद्धाखेरि थाहा छैन भनेर जुन जवाब दिएको थियो, त्यही बेलादेखि नै मानिसहरू गाईगुई गाईगुई गर्न सुरु गरेको कारणले गर्दा भगवान बुद्धले पनि मानिसहरूको यो मनसायलाई बुझ्नुभएको थियो। त्यसैले भगवान बुद्धले फेरि सोध्नुभयो, हे नानी, मैले अघि तिमीलाई चाहिँ कहाँबाट आएको भनेर सोद्धा किन थाहा छैन भनेर भनेको भन्दाखेरि भगवान बुद्ध, म घरबाट आएको कुरा त यो साधारण कुरा त तपाईँलाई थाहा छँदैछ, मलाई लाग्यो तपाईँले यस्तो साधारण प्रश्न चाहिँ मलाई सोध्नु हुँदैन, त्यसैले चाहिँ कुन स्थानबाट जन्म लिएर आएको हैन, कुन ठाउँबाट आएको भनेर जुन सोधिएको प्रश्न छ, त्यो प्रश्न चाहिँ कुन स्थानबाट जन्म लिएर यो स्थानमा आएको भन्ने कुरा म जस्तो साधारण व्यक्तिलाई थाहा नभएको कारणले गर्दा थाहा छैन भनेको हुँ भनेर उहाँले जवाब दियो। त्यसरी जवाब दिँदाखेरि सबैजना अचम्म पर्यो। अघि चाहिँ अज्ञानी भनेर सम्झिरहेका मानिसहरूले पनि ओहो, यो नानीले त धेरै ठुलो कुरा गर्यो, धेरै ज्ञान रहेछ भन्न थाल्यो। त्यसो भए कहाँ जान लागेको भनेर भन्दा किन थाहा छैन भनेर भनेको भन्दा अब कहाँबाट आएको त थाहा छैन, अब फेरि यहाँबाट कहाँ जाने हो हामीलाई पनि थाहा छैन हैन। अब मृत्यु भएर कता पुग्ने हो, कुन स्थानमा जन्म लिन जाने हो, त्यो कसैलाई थाहा छ त? थाहा छैन। अब त्यसमा हामीले जतिसुकै धर्मकर्म गरेका व्यक्तिहरू पनि भगवान बुद्धको कथाहरू सुन्दाखेरि नर्कमा पुगेको घटनाहरू पनि देखेका छौँ। त्यस्तै कुनै कुनै घटना कस्तो पनि छ भन्दाखेरि जतिसुकै पाप गरेका व्यक्तिहरू पनि स्वर्गमा पुगेको पनि देखेका छौँ। भनेपछि राम्रो काम गर्दा मात्रले पनि नपुग्ने रहेछ, पहिला पहिलाको पूर्व जन्मले पनि यो जन्मलाई तय गर्दो रहेछ। अहिलेको पुण्य कर्म मात्र होइन, पहिला पहिलाको पुण्य कर्म र पहिला पहिलाको पापले पनि अहिलेको जन्मलाई तय गर्ने रहेछ र यसपछिको जन्मलाई तय गर्ने रहेछ। त्यसैले यो धेरै यो कर्मको कुराहरू छन्, यो कुरा मलाई थाहा छैन, त्यसैले अब कहाँ जाने हो त्यो पनि थाहा छैन भनेर भनेको हुँ। मृत्यु भएर कुन स्थानमा जन्म लिन जाने हो त्यो थाहा छैन भनेर भनेको हुँ भनेर जवाब दियो। त्यसो भए एउटा कुरा थाहा छ त भनेर भन्दा थाहा छ भनेर किन भनेको भनेर प्रश्न गर्नुहुँदा तपाईँ 2 साल अगाडि आउनुहुँदा हैन, 2 वर्ष अगाडि आउनुहुँदाखेरि हामीहरूलाई उपदेश गर्नुभएको थियो, एक दिन हामी मर्नुपर्छ है, एक दिन अवश्य यो संसारबाट हामी सबै टाढिनुपर्छ। त्यसैले दिन र राति एक समयमा चाहिँ हामी सबै जानुपर्छ, मृत्यु हुनुपर्छ भन्ने कुराले याद गर्नु भनेर धर्म चेतना उत्पन्न गर्नु भनेर भन्नुभएको थियो। त्यही कुरालाई मैले सम्झेर अहिलेसम्म पनि 2 वर्ष भयो मैले यो कुरालाई याद गरिरहेको छु। यो एउटा कुरा चाहिँ मलाई थाहा छ, हामी एक दिन मर्नुपर्छ, हामी जो कोही पनि एक दिन मर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ थाहा छ भनेर भनेको। अनि त्यसो भए साँच्चीकै थाहा छ भनेर भन्दा किन थाहा छैन भनेको भनेर सोद्धाखेरि तर हामी मर्नुपर्छ भन्ने कुरा त थाहा छ, तर मृत्यु भएपछि फेरि साँच्चीकै कुन ठाउँमा जान्छौँ त्यो थाहा छैन। त्यस कारणले गर्दाखेरि नै मैले थाहा छैन भगवान भनेर भनेको हुँ भनेर यसरी जवाब दिनुभयो। यो जुन सानो घटना हो, तर वास्तवमा यसले चाहिँ ठुलो हाम्रो जीवनमा चाहिँ यसरी चाहिँ जसरी जन्म लियौँ त्यसरी नै मृत्यु हुनुपर्ने यो जीवनमा कुन स्थानमा जाने हो त्यो पनि थाहा छैन भन्ने कुरालाई उजागर गर्छ। एउटा कुरा हामीहरूले याद गर्नुपर्ने, यो मनुष्य भएर जुन हामी जन्म लिन पायौँ, अवश्य पनि पहिला पहिलाको जन्ममा केही न केही पुण्य गरेका थियौँ, त्यही भएर मनुष्य भएर जन्म लियौँ। कोही कोही व्यक्तिहरू हामी जस्तो जीवन पनि नसिब गर्दैन, मनुष्य भएर त जन्म लिए, कोही अपाङ्ग भएर जन्मेका छन्, कोही चाहिँ आँखा नदेख्ने भएर जन्मेका छन्, कोही चाहिँ बोली नफुट्ने भएर जन्मेका छन्। त्यो अवस्था हेर्दाखेरि कर्मको खेल चाहिँ कतिसम्म हुन्छ भन्ने कुरा पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। र जब यो कुरा सिद्धिसकेपछि भगवानले उहाँलाई साधुवाद दिनुभयो।
साधुवाद दिएर ऊ चाहिँ ए मेरो चाहिँ काम छ भनेर त्यहाँबाट उठेर चाहिँ आफ्नो काम गर्न जानुभयो। बुवाले जुन काम दिनुभएको थियो त्यो काम सिद्ध्याएर घर फर्किरहँदा बुवाले चाहिँ कहिले मेरो छोरीले चाहिँ मैले भनेको धागो लिएर आउँछ, किनेर ल्याउँछ भनेर कुर्दा कुर्दा उहाँ चाहिँ त्यही ताङमा सुत्नु भइसकेको थियो, निदाएको थियो। त्यति नै बेलामा ऊ चाहिँ एकदमै खुसी भएको थियो, प्रसन्न भएको थियो, किनकि भगवान बुद्धलाई भेट्न पाइयो। भगवान बुद्धलाई भेटेर मात्र होइन, उहाँले आफूलाई नै प्रश्न गर्नुभयो, त्यत्रो धेरै माझमा आफूलाई नै प्रश्न गर्नुभयो र त्यो प्रश्नको जवाब मैले अत्यन्तै राम्रोसँग दिएँ, त्यसबाट मलाई धेरै ज्ञान लाभ भयो भनेर अत्यन्तै खुसी भइरहेको थियो। त्यो खुसी आफ्नो बुवालाई सुनाउँछु भनेर आएर बुवा भनेर ठुलो स्वरले खुसी भएर चाहिँ कराउँदाखेरि बुवा त निदाइरहेको थियो। झसङ्ग बिउजिँदा त्यो हातले चाहिँ ठुलो काठको डन्डा हुन्छ पहिला पहिलाको पुरानो, त्यो यताउता हुनेवाला, त्यो हातले चाहिँ छोइदियो। झसङ्ग हुँदाखेरि हातले यसरी छोइदिँदाखेरि त्यो काठको ठुलो डन्डा छ त्यो उछिटिएर आफ्नै छोरीलाई चाहिँ लाग्यो। छोरीलाई लागेर छोरीको छातीमा लाग्यो। छातीमा लाग्ने बित्तिकै छोरीले रगत बान्ता गर्यो र त्यो जुलाहीकी छोरीको त्यही नै मृत्यु भयो। भनेपछि हाम्रो यो जुन अवस्था, हाम्रो यो जीवन कहाँसम्म छ भन्ने कुरा हामीलाई थाहा छैन। अघि मात्र खुसी भइरहेका व्यक्ति एकछिनमै मृत्यु भयो, कसैले थाहा पनि पाउन सक्दैन। त्यसैले गर्दाखेरि यो जुन हामीहरूको जीवन भनेको भगवान बुद्धले त्यसै अनित्य छ भनेर भन्नुभएको होइन, यो नित्य छैन। हामी एकछिनको लागि आएका पाहुना हौँ। हाम्रो मृत्यु कसरी हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यानि मेरो मृत्यु यसरी हुन्छ भनेर भनेर एकदमै ठोकुवाका साथ भने तापनि भगवान बुद्धले अर्को एउटा मृत्यु भन्नुभएको छ, त्यो चाहिँ अकस्मात हुने मृत्यु भनिन्छ। त्यो अकस्मात हुने मृत्यु चाहिँ सबैभन्दा डरलाग्दो हुन्छ। कहिलेकाहीँ कसैको गल्तीको कारणले गर्दा आफू पनि मृत्यु हुनुपर्ने हुन्छ। जसरी यता बुवाको गल्तीले गर्दा अकस्मात छोरीको मृत्यु भयो, त्यस्तै हामीहरूले नेपालमा धेरै न्युजहरू सुनिरहेका हुन्छौँ होइन, नाइट बसमा गइरहेको ड्राइभर निदाएर गाडी खसेर मृत्यु भएको, यस्ता घटनाहरू धेरै सुनिरहेका कारणले गर्दाखेरि, देखिरहेका कारणले गर्दा हामीहरूले यो बुझ्न सक्छौँ कि यो अनित्य भनेको त सत्य रहेछ, यो दुःख भनेको त सत्य रहेछ, यो अनात्म यानि कि आफूले भने जस्तै नहुने यो जिन्दगी सत्य रहेछ। यो कुरालाई नै हामीहरूले बोध गर्नुपर्ने हो। है, हामीले देख्न त धेरै मृत्युहरू देख्छौँ, तर हामीले कहिले आफूमा चाहिँ बोध ल्याउँदैनौँ। तर हामीले के बुझ्नु पर्यो त भन्दा उनीहरूलाई देखेर हामी पनि एक न एक दिन यो संसारबाट जानुपर्ने हुन्छ। जे जति हामी जीवन र मरणमा जम्मा गर्छौँ त्यो नै लिएर जाने हो। जति पनि पुण्य कार्य हो भने पुण्य नै लिएर जान्छौँ, यदि पाप गरेका छौँ भने पापलाई नै हामीहरूले लिएर जाने हुन्छौँ। त्यसैले यो कुरालाई विशेष मनन गरेर जीवन छौन्जेल गर्नुपर्ने, सञ्चय गर्नुपर्ने भनेको नै के हो त? धन सम्पत्ति। धन सम्पत्ति कस्तो धन सम्पत्ति त भन्दाखेरि आध्यात्मिक धन सम्पत्ति। भौतिक धन सम्पत्ति त हामीहरू मेहनत गरेर पसिना बगाएर भए पनि जसरी भए पनि कमाउँछौँ, तर आध्यात्मिक धन सम्पत्ति कमाउन धेरै गाह्रो छ। अब तपाईँहरूले भन्नुहोला हामीहरू यहाँ पुण्य गरिरहेका छौँ, हामी त आध्यात्मिक धन सम्पत्ति धेरै कमाइसक्यौँ, तर पनि यहाँ बस्दा बस्दै पनि हामीहरूको मन शुद्ध छ छैन त्यो आफैले जाँचेर हेर्नु, पुराका पुरा आध्यात्मिक सम्पत्ति पनि हामीले पाइरहेका हुँदैन। त्यही भएर उपदेशहरू सुन्दाखेरि या धर्मकर्म गर्दाखेरि मन शुद्ध पार्नु है भनेर छिनछिनमा भन्टेहरू, गुरुमाहरू होइन उपदेशहरूमा चेतना दर्शाउनको लागि यसरी भनिराख्नु भएको, प्रेरणा दिइराख्नु भइरहेको कारण पनि यही हो। किनकि हाम्रो मन अहिले हामी यहाँ बसी बसी पनि कता कता डुलिरहेको हुन्छ। मैले भनेका सबै कुरा तपाईँहरूको मनमा छुन पनि सक्छ, नछुन पनि सक्छ। त्यसैले यतिसम्म चाहिँ हाम्रो मनले हामीहरूलाई बाँधिरहेको छ। हामी राम्रो काम गर्न चाहन्छौँ, मनले दिँदैन। हामी अगाडि बढ्न चाहन्छौँ, मनै लाग्दैन। भनेपछि यो मनले हामीहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, नोकर जस्तै बनाइरहेको हुन्छ। आध्यात्मिक यो जागरणमा, आध्यात्मिक यात्रामा हामीहरूले सिक्ने भनेको नै मनलाई हामीले कन्ट्रोल गर्ने, मनले हामीलाई होइन कि हामीले मनलाई कन्ट्रोल गरेर मनले भने भने जस्तो नगरिकन मनलाई भने भने जस्तो गराउने, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ है। त्यस कारणले यो कुरालाई विशेष मनन गर्दै आज हामी एउटा आध्यात्मिक यात्रामा हामी सबै मिलेर है, ठाउँ ठाउँबाट आउनु भइरहेको छ, हामी सबै मिलेर चाहिँ उहाँ भागीरथी शाक्यज्यूको 2 वर्षको पुण्यतिथिलाई लक्षित गरिकन यसरी धार्मिक कार्य गर्न पाइरहनु यो अत्यन्तै चाहिँ राम्रो कुशल कार्य, महत्त्वपूर्ण कार्य हो। त्यसैले गर्दाखेरि हामीहरू जे जति पुण्य कार्य सञ्चय गरेका छौँ उहाँकै नामबाट, उहाँकै उद्देश्यबाट गरिएको कारणले गर्दा उहाँ जहाँसुकै जन्म लिन जानुभए तापनि राम्रो स्थानमा जन्म लिन जानको लागि यो पुण्य हेतु बनोस्। उहाँ लगायत जति पनि दिवंगत आफन्तजनहरू छन् ती सम्पूर्ण दिवंगत आफन्तजनहरूलाई पनि यो पुण्य प्राप्त होस्। यो कार्यक्रम गर्नको लागि पहिलादेखि खटिरहनु भइरहेका हामी सबै आफन्तजन परिवारहरू सबैलाई जे यो पुण्य कार्य गर्नको लागि खट्नु भएको थियो यो अवश्य पनि महत्त्वपूर्ण कार्य हो। त्यसैले चाहिँ मनमा कुनै पनि दुविधा नलिकन अवश्य यो पुण्य हामीहरूलाई नै प्राप्त होस् भन्ने कामना गर्दै यो पुण्यको आनुभावबाट तपाईँहरू सबैलाई पनि सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, यस्तै पुण्य कार्यहरू गरिरहन सकोस् र एक दिन अवश्य पनि भगवान बुद्धले बताउनु भएको निर्वाण सम्पत्ति साक्षात्कार गर्नको लागि यो पुण्य जन्म जन्मान्तरसम्म हेतु बनोस् भन्ने कामना सहित मेरो धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलम्।